नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक एक तले घर लिएर आएको छु। काठमाडौँ कागेश्वरी मनोहरा थली गजरकोटमा रहेको छ। राम्रो डिजाइनमा बनेको हालसालै 14 बाई 14 पिलर प्रयोग गरेर बनेको घर रहेको छ भने यो घरको अगाडिको बाटो यहाँहरूले 12-13पट्टि बाटोको एक्सेस पाउन सक्नुहुनेछ भने हालसालै फिनिसिङ भएको घर रहेको छ। यो स्लाइडिङ गेटबाट छिर्ने बित्तिकै यहाँहरूले पार्किङ स्पेस पाउन सक्नुहुनेछ भने राम्रो खालको टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ। कलरहरूमा पनि राम्रो खालको ब्लू कलर लगाएर बनेको पाउन सक्नुहुनेछ भने एउटा ठुलो गाडी यो साइडमा पार्क गर्न सक्नुहुनेछ भने यहाँहरूले यो साइडपट्टि सानो गाडी पार्क गर्न सक्नुहुनेछ। यो साइडपट्टि पनि यहाँहरूले सानो मिनी गेट पाउन सक्नुहुनेछ भने यो साइडपट्टि बाइकहरू मजाले पार्किङ गर्न सक्नुहुनेछ भने एउटा मिनी गार्डन यहाँ बनेको पाउन सक्नुहुनेछ। हालसालै फिनिसिङ भएको घर रहेको छ भने अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले लिभिङ रुम पाउन सक्नुहुनेछ भने यो लिभिङ रुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। साइड भित्तामा यहाँहरूले टिभी क्याबिनेट बनेको पाउन सक्नुहुनेछ भने माथि फल सिलिङ बत्ती कलरलाई साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो साइडमा यहाँहरूले टिभी क्याबिनेट बनेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यो किचन रुमको फ्लोरमा पनि राम्रो खालको टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने माथि फल सिलिङ बत्ती कलर लाइटहरू राम्रो डिजाइनमा फिट गरेको पाउन सक्नुहुनेछ भने भित्रभरिकै यहाँहरूले मोडुलर किचन बनेको पाउन सक्नुहुनेछ भने यो किचन सेटअपमा पनि राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ। पूर्वीपट्टि फर्काएर यहाँहरूले चिम्नी फिट गरेको पाउन सक्नुहुनेछ भने यतापट्टि हात धुने बेसन रहेको छ भने यो किचन रुमबाट बाहिरपट्टि निस्किनको लागि एउटा ढोका पाउन सक्नुहुनेछ। यदि तपाईँहरू काठमाडौँ कागेश्वरी मुनारा थलीतिर राम्रो खालको घरको खोजीमा हुनुहुन्छ भने यो एक तले घर रहेको छ भने 3.5 आनामा बनेको घर रहेको छ। 14 बाई 14 पिलर प्रयोग गरेर हालसालै फिनिसिङ हुँदै गरेको घर रहेको छ भने अब म तपाईँहरूलाई यो दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम फराकिलो नै पाउन सक्नुहुनेछ भने एक साइड भित्तामा यहाँहरूले पिङ्क कलर लगाएको पाउन सक्नुहुनेछ भने एक साइडमा ब्लू कलर लगाएको पाउन सक्नुहुनेछ। माथि फल सिलिङ बत्ती कलर लाइटहरू राम्रो डिजाइनमा फिट गरेको पाउन सक्नुहुनेछ भने यो बेडरुम तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ, निकै नै फराकिलो नै पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा राम्रो खालको टाइलहरू प्रयोग गरेको पाउन सक्नुहुनेछ भने कम्फर्ट फिट गरेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो उत्तर पश्चिम साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुममा पनि फल सिलिङ बत्ती कलर लाइटहरू लगाएर बनेको पाउन सक्नुहुनेछ भने झ्यालमा सेफ्टीको लागि यहाँहरूले ग्रिलहरू लगाएको पाउन सक्नुहुनेछ भने झ्याल ढोका काठकै प्रयोग भएको पाउन सक्नुहुनेछ भने सेम कलर लगाएको पाउन सक्नुहुनेछ। एक साइडमा ब्लू कलर, एक साइडमा पिङ्क कलर लगाएको पाउन सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमा आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नु होला भने खानेपानी बिजुली बत्ती ढल निकासा सम्पूर्ण सुविधा यहाँले पाउन सक्नुहुनेछ भने स्कुल, कलेज, हस्पिटल यातायात सुविधा यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको पनि सुविधा रहेको छ भने घरधनीको बताएअनुसार यो घरको मूल्य 1 करोड 85 लाख बताउनु भएको छ। यहाँहरूले त्यो पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूकै भाउमा मिलाएर दिने बताउनु भएको छ। स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले कनेक्ट गरेर आउन सक्नुहुन्छ भने माथि यहाँहरूले 1000 लिटरको एउटा ट्याङ्की पाउन सक्नुहुन्छ भने पिल्लर उठाएर राखेको पाउन सक्नुहुनेछ। राम्रो डिजाइनमा बनेको घर रहेको छ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।